बालेन्द्र शाहले कारवाही गर्छन्। अब ड्यामकी ड्याम ठोक्ने भ्रष्टाचारीलाई चाहिँ जेल चाहिँ हाल्नुपर्छ। खतरा त त्यो त तपाईँले भन्नै पर्दैन। तिमीहरू मन लाग्दी गर्ने के, तिमीहरू खान पाएपछि ख्वाक्क गरेर कुनै खोकी लागेका मान्छेले खोकेर थुकिदिएर त्यहाँ चिनी हालिदियो भने गुलियो छ भनेर खानेहरू तिमीहरू हो कि होइन?
यिनीहरूले खान्छन् त्यो पनि।
अनि त्यही खाएको हो नि, अहिले खाएकै त्यही हो।
ए
एउटा हेक्का रहोस्, यो काङ्ग्रेस यो एमाले भन्नेसँग त यसले कानुनी राज्य पनि मान्दैन, यसले प्रजातन्त्र पनि मान्दैन। यो प्रजातन्त्र विरोधी हो, कानुनको विरोधी हो, कानुनी राज्यको विरोधी हो। दुईटा कुरा तुरुन्तै गर्नुपर्छ, भ्रष्टाचारीलाई र देशको देशद्रोही विदेशीको गुलाम गर्नेलाई जेल हाल्ने र यी देशद्रोही भत्काउनेहरू पछि लागिसकेका छन्।
कुन कुन?
त्यो कुरा किन नबुझेको? ढिलो गऱ्यो भने बर्बाद हुन्छ भन्ने हेक्का किन नभए? तपाईँ फेल हुनुहुन्छ, देश फेल हुन्छ नत्र। सरकार गिराउन, भत्काउन, यो देशलाई भ्रष्टाचार गर्न, लुट्न, आफूले पहिला गरेको भ्रष्टाचार जोगाउन सबै कुरालाई लागिसकेका छन् नि। हुल उठेर सबै चारैतिरबाट लागेको छ। अनि विदेशी प्रभुहरूबाट हात जोडेर प्रभु मलाई बचाइदेऊ, सबै लुगा फुकालेर पनि दिन्छु तिमीलाई, नाङ्गै भए पनि दिन्छु, हात काटेर पनि दिन्छु, खुट्टा काटेर पनि दिन्छु, नेपाल भ्याइदिनु पऱ्यो भने दिन्छु। हो, यिनीहरूले जे पनि भन्छ। पहिला यो भ्रष्टाचारीलाई त चल्नै दिनु भएन नि बाबा। तपाईँलाई खिया लगाउने त यिनीहरू हो, देशलाई खिया लगाउने यिनीहरू हो, जनतालाई दुःख दिने यिनीहरू हो, विदेशीको गुलाम गर्ने यिनीहरू हो। पहिला यिनीहरूलाई तल आउनुपर्छ। बालबच्चाहरूलाई ढाल बनाएर पछाडि बसेर आफू मण्डली मार्नेहरू थुप्रै हुन्छन्। थायी सरकार तिमी नै हौ। योभन्दा अगाडि भएको घटनाक्रम गल्तीहरूलाई पनि सच्याएर देशलाई जोगाउने जिम्मा तिम्रो पनि हो, तिमीले जोगाउनुपर्छ। बालेन्द्र शाहलाई मात्रै होइन, इन्दिरा गान्धीको हत्या भयो, राजीव गान्धीको हत्या भयो हो, दरबार हत्याकाण्ड भयो हो, अनि कत्रा कत्रा ठुला ठुला मदन भण्डारीको अब कसरी हो, अब त्यहाँ दाढुङ्गा दुर्घटना भनिएको छ, हत्या भनिएको छ, के हो त्यो प्रमाण दिन म सक्दिनँ।
मदन भण्डारी मारिए,
त्यहाँ भयो। त्यस्ता कुराहरू राजा महेन्द्रलाई मार्न खोजेको कुरा तपाईँलाई थाहा छ, गाडीमै बम पड्काएको हो। राम्रो गर्नेलाई त भ्याउनलाई विदेशीले इसारा गर्छ, यहाँको गुलामहरू लागिहाल्छन्। बर्खामा बादल लागेपछि पानी पनि पर्ला, त्यो त एउटा हेक्का हुनुपर्छ, पर्छै पर्दैन? खै त्यो हेक्का भएको भन्नुहोस् त।
यिनीहरूले आफ्नो खुट्टामा आफै पङ्चर हाने त्यसो
यिनीहरूले हो कानुनी राज्य मास्ने पनि यिनीहरू नै हो, प्रजातन्त्र मास्ने यिनीहरू हो, कम्युनिस्ट व्यवस्था मास्ने यिनीहरू हो, राज संस्थालाई मास्न भने मासी भन्छ मास्ने यिनीहरू हो, र त्यति मात्रै मासेन भएर देश मास्ने पनि यिनीहरू हो, गुलाम गर्ने पनि यिनीहरू हो। त्यो 46 सालदेखिको आजसम्मको घटनाक्रमले स्पष्ट देखा।
भयो नि।
त्यो राम्रै भइगयो नि, त्यो त राम्रो।
तर महाकालीमा बनाउँछु भनेर माथि गएर कहाँ खोल्सामा बनाए पनि भनेर विरोध हुँदै थियो यहाँ।
अब यहाँ चाहिँ कस्तो छ भन्नलाई भने त्यही त तपाईँलाई भनेको, नेपाली जनताले देशलाई शान्ति क्षेत्र बनाउने भन्दा वीरचोर देश छोड भने, विदेशीको गुलाम यहाँ भए, त्यो विदेशीको गुलामहरूको गुलाम नजान्नेहरू जनताहरू भइदिए, के गर्ने त्यहाँ भन्नुहोस्? बुझेपछि अनि छोडिदिए अनि, हो कि होइन? अहिलेको राम्रो काम त अब सबै फेरिस त भन्नै परेन। हिजो भर्खरै पनि हो कलेजतिर युनियनहरू नराख्ने भन्ने कुराहरू सुन्नुभयो नि, सुने हो नि तपाईँले? त्यसलाई मेरो त ठुलो स्वागत छ। यो कुनै पनि कर्मचारी युनियन भन्ने राख्नै हुँदैन, खारेज गर्नुपर्छ। किन भन्नु होला भने त्यो तरकारीमा नुन हाल्ने त भान्से बाहुनले हाल्ने हो नि, बाहुन होस् या जोसुकै होस् नि भान्सेले हाल्ने हो नि। अनि अर्कोले गएर फस्सा हालिदियो भने के हुन्छ हो? जसको काम हो जे हो त्यसैले गर्नुपर्छ। विद्यार्थी राजनीति गर्न गयो भने के भने त्यहाँ पढ्न जाने कि राजनीति गर्न गएको हो? पढिसक्नुपर्छ, उसले पढ्नुपर्छ। राजनीति भने के अनि उसले बुझ्नुपर्छ। राजनीति भने राज्य चलाउने, राज्यको उन्नति गर्ने, त्यो किसिमको नीति हुनुपर्छ। देशलाई भाँड भैलोमा लाने, हानमार गर्ने, काटमार गर्ने, लुटेराहरूसँग मिल्ने, अनि त्यहाँबाट खाने राजनीति गर्यो भने के हुन्छ हो? त्यस कारणले गर्दाखेरि अहिलेको राजनीति के छ भन्नुहोला भने अहिलेको राजनीति चाहिँ सही बाटोमा हिँड्या छ जस्तो, तर यसले मन्द गति लियो,
मन्द गति लियो।
मन्द गति लियो, छिटो चाँडो गरेन। के थियो भन्नुहोला भने देशद्रोही, भ्रष्टाचारी र यो देशलाई शान्ति क्षेत्र देख्नै नचाहने, यो देशको समृद्धि देख्नै नचाहने, नेपाली जनताका छोरा युवाहरूले या सबै नेपाली जनताले सुख पाएको देख्नै नचाहने, विदेशीको गुलाम गर्ने, देश बर्बाद पार्ने भ्रष्टाचारीहरूलाई पहिल्यै जेल हाल्नु पर्थ्यो। बालेनको रको सरकार बन्नुभन्दा पहिला अघिल्लो सरकारले हो त्यो त गरेन गरेन।
अब बालेन्द्र शाह आइसकेपछि छिटो गर्ने हो कि भन्ने आशा केही केही सुरुवात त हो, तर जति छिटो झ्याप्पै समातेर गरिहाल्नुपर्ने कार्य थियो त्यो मन्दगति हुँदा त्यसले राष्ट्रलाई ठुलो धोका हुन्छ।
होइन, अनि पौडेलहरू त समातिए त नि अर्बपतिहरू।
सुन्नुहोस्, पौडेल मात्रै समातिएर भएन, मैले भने नि कसैलाई त छ भनिसकेँ तपाईँलाई। अब त्यसले धोका किन हुन्छ भन्नु होला भने अब यो उम्किन सक्ने रहेछ, कसैलाई त बचिन रहेछ भन्ने भएपछि फेरि भोलि त्यही यिनीहरूले टाउको उठाएर फेरि भ्रष्टाचारी गर्छन्। अहिले तपाईँले सुन्नुभयो होला, हामी सबैजना मिल्ने भन्ने पुरानाहरूले भनेका छन् नि, सबै मिलेर हामी चाहिँ राम्रो गर्छौँ अरे। राम्रो गऱ्यो भने कि पहिला गरे जस्तै गर्ने भने त होला हो। देश लुट्ने, विदेशीको गुलाम गर्ने, भ्रष्टाचार गर्ने, नेपालीको
एक ठाउँमा आइसके यी चाहिँ टाउकेहरू 4जना 5जना टाउकेहरू
छोरालाई उहाँ पुर्याउने, खाडीमा पुर्याउने हो, देशको अस्मिता खलबल्याउने हो, यस्तै गर्छु भनेको उहाँहरूले हो। त्यस्तो गर्नेहरूलाई टाउको उठाउन दिन हुँदैन। बालेन्द्र शाहले एकदम ढिलो गर्नुभयो। ढिलो गर्नुभयो भने तपाईँलाई भन्छु मैले, आजैको राजनीतिक घटनाक्रम ढिलो गर्नुभयो भने उहाँको जस्तो बाढी पहिरो गएर आज भुछे हुन्छ भनेको छ, पानी ठुलो पर्छ भनिरहेको छ, त्यसै गरी उहाँको राजनीति क्षय हुन्छ
ढिलो गर्नुभयो भने।
ढिलो गर्नुभयो भने। त्यहाँ त सुरु भइसकेको छ, घोच्ने कोच्ने, लडाउने पल्टाउने त्यो सुरुवात सुरु भएको छ हो।
होइन, उनले समाएन, अदालतले छोडिदिइहाल्दो रहेछ त। हेर्नुहोस् त त्यहाँ 8 अर्ब चाहिँ नि बिगो कायम गरेर हालिएका मुद्दाहरूमा छोडियो।
अब सुन्नुहोस्,
हेर्नुहोस् हिजो चाहिँ 2-4 जना।
अनि बालेन्द्र शाह ल क्षय हुनुभएछ, केही पनि फरक पर्थेन, तर देश क्षय भने के, क्षय भयो भने के हुन्छ हो? त्यो कुरालाई ध्यानमा राखेर अनि अर्को एउटा कुरा पनि छ राजनीतिक घटनाक्रमलाई हेर्दा मैले यहीँबाट भन्छु बालेन्द्र शाहलाई, बालेन्द्र शाह प्रधानमन्त्रीज्यू, तपाईँले यदि वीरेन्द्रले शान्ति क्षेत्र पार्न खोजेको यो देश भत्काउनेहरूलाई सम्झना गर्नु भएन भने, त्यो कुरो पुरा गर्नुपर्छ भन्ने सपना बोक्नु भएन भने हो, त्यो सपना बोक्नको लागि, त्यो कार्य गर्नको लागि तपाईँले तत्काल राज संस्था बहाल गर्नु भएन भने तपाईँ फेल हुनुहुन्छ निश्चित छ। तपाईँ त फेल हुनुहोस्, केही फरक पर्दैन, देश फेल हुन्छ। अहिले तपाईँ फेल हुँदा देश फेल हुन्छ, त्यो अवस्थामा गइसकेको छ देश हो। भर्खरै चिनको के आयो राजदूतको भन्नुहोस् त, लेख के आयो, के भनेको भन्नुहोस् त।
होइन, बताइदिनुहोस् न त ल तपाईँले स्पष्ट।
सुन्नुहोस्, यहाँ भन्दाखेरि के भनिएको छ भने नेपालको भूमि चीन विरोधीमा लगाइने छैन, हुने छैन हो। त्यो भनेको के हो? तपाईँले बोलेको मैले बोलेको होइन नि हो। त्यहाँबाट बोल्दाखेरिको कुरामा के हुन्छ भन्नु होला भने अहिले यो थ्रेडिङ हो। यहाँ कसैले कसैले भनिराखेको नेपाल दुई ढुङ्गाको बिचको तरुल हो भनेको, अहिले उही यहाँ भनेको चीन, भारत, रुस र अमेरिका चार भइसकेको अवस्था सिर्जना भएको छ हो। त्यो अवस्थामा कहीँबाट केही होला कथम कदाचित पख भनेर थ्रेडिङ गरेको हो यो। यो भारतले पनि बुझ्नुपर्छ, अमेरिकाले पनि बुझ्नुपर्छ, र सबैले बुझ्नुपर्छ हो। तर त्यो किसिमको राजनीति नेपालमा कसैले कसैलाई खेलाउने र खेल्ने भइदियो भने त्यो दुर्भाग्य हुन्छ। खेल्न नदिन र राजनीतिक भुछे हुन नदिन, राजनीतिक क्षति हुन नदिन हो। तत्काल अब यहाँ भनिएको छ, भन्न त कसैले भनेका छन् पर्सि 23 गते त राजालाई नारायण हिटी लाने हो भनेर। अब तत्काल के हो त भन्दा नारायण हिटी होइन, पहिले लाने ठाउँ त बसन्तपुर गद्दी बैठक, त्यसपछि बास बस्ने ठाउँ हो नारायण हिटी त क्या, गद्दी चढ्ने ठाउँ त त्यो हो। त्यो ख्याल कतिजनाले नगरे हुने, पहिले त्यहाँ पुर्याउनु पऱ्यो नि राजालाई हो। राजा त्यहाँ पुर्याएर गद्दी चढाएर ल्याउने भने हुन त राजालाई त्यति बेला वैधानिक हिसाब किताबले कसैले राज संस्था फालेकै छैन, राज संस्था गएकै छैन, त्यो गर्नुपर्ने आवश्यकता थिएन। तर यहाँ त हुलले के भन्न थाल्यो भन्दा त्यही हो त्यही हो भन्न थाल्यो हो। त्यही हो भनेको कारणले गर्दा र हाम्रो सिस्टम फेल भएको अवस्था, हाम्रो देशको सिस्टम क्या आफ्नो सिस्टम हुन्छ।
होइन होइन, अहिले नयाँ सिस्टम के छ त? नयाँ सिस्टम पास हुँदैछ कि फेल हुँदैछ तपाईँले भन्नु पर्यो।
सुन्नुहोस्, त्यो त्यही त त्यहाँ पुर्याउनै खोजेँ मैले। त्यो फेल हुन लागेको अवस्था र त्यो सिस्टमलाई फेल हुन नदिन र तपाईँ बालेन्द्र शाहले पुरा अवधि सरकार चलाउनको लागि र साँचो प्रजातन्त्र, राजतन्त्र, प्रजातन्त्र, कम्युनिस्ट सबै अठाउने भाँडो एउटा तयार गर्नको लागि त्यो भाँडो अवश्य आवश्यक छ, नितान्त आवश्यक छ। त्यो भाँडो तयार गर्नको लागि सर्वप्रथम तपाईँले आँट गर्नुपर्छ। तपाईँले यति आँट गर्नुहोला, म मरे नि केही हुँदैन, मेरो सरकार गए नि केही हुँदैन, स्वतन्त्र पार्टी नै खराब भयो खत्तम भए पनि बरु केही हुँदैन, देश खत्तम हुनु भएन भन्ने कुरा तपाईँले सम्झना गर्नै पर्छ।
होइन, उहाँले त्यो सोच्नु भएको छैन, सम्झिनु भएको छैन?
आफ्नो आफ्नो पार्टी सभापति र पार्टीसँग पनि समन्वय के गर्नुपर्छ तपाईँले गर्नुहोला र तत्काल राज संस्था बहाली भयो भन्ने चाहिँ घोषणा गराउनुहोस्। त्यसपछि तपाईँ पनि टिक्नुहुन्छ, तपाईँले भने गरी चलाउनुहुन्छ, पाउनुहुन्छ, देश पनि लयमा जान्छ। सर्वप्रथम त्यही हो। आजको राजनीतिक घटनाक्रमको कुरा तपाईँले गर्नुहुँदा त्यहाँ पुग्न नितान्त आवश्यक छ, पुग्नै पर्छ।
हजुर, अब यी भ्रष्टाचारीहरूलाई जेल खोलमा हाल्न ढिला गर्यो सरकारले भन्दै हुन्छ, तपाईँ कहाँबाट सुरु गर्नु पर्यो? टाउकोबाट सुरु गर्नु पर्यो कि कहाँबाट सुरु गर्नु पर्यो?
होइन, यस्तो छ कुरो के छ भन्नु होला भने अब यहाँनिर के छ भने
यहाँ त एक हुन्छौँ भने त बुढापाकाहरू त्यहाँ हेर्नुहोस् त हिजो।
कुनै दिन हाउसमा कोही सांसदले हामीले गरेको काममा कहाँ कसले प्रश्न उठाउन सक्छ, कहाँ अदालतमा मुद्दा लाग्छ, त्यसो नि भन्नुभएको थियो हो। अनि उहाँहरूले देखाइसक्नु भएको छ कि तपाईँले टाउकेहरू भन्नुभयो, अब यिनलाई टाउके कस्तो भन्ने, यिनीहरू देशद्रोही, राष्ट्रघाती, भ्रष्टाचारी नभएको भए, यिनीहरू खराब मान्छे नभएको भए त 46 सालै आउँथेन। यिनीहरूले खेताला बोलाएर, भारतको प्रधानमन्त्रीलाई बोलाएर आज गणेशमानको घर त्यहाँ चाक्सीबारी हो, त्यहाँ ल्याएर अनि राखेर राजालाई पेलम पेला दिएर देश भत्काउनेहरूको विश्वास कसरी गर्ने? यो शान्ति क्षेत्र नभत्काई नभएको किन हो? तिनीहरूलाई तपाईँले सोधिदिनुहोस् न। हो,
होइन, भ्रष्टाचारीहरू कताबाट सुरु गर्ने भन्ने कुरो छ तपाईँले।
त्यही भन्दैछु मैले। त्यो शान्ति क्षेत्र नभत्काई नहुने, त्यो भत्काएको कारण के रहेछ भन्दा विदेशीको गुलाम गर्न र यो देश लुट्न रहेछ, राजालाई फाल्नुपर्छ भनेको कुराहरू के को लागि रहेछ भन्ने कुरा प्रमाणित भएन, भयो कि भएन भन्नुहोस्? हो, त्यो प्रमाणित भएको कारणले गर्दा पहिला भन्या त अब अहिले तपाईँलाई भन्नुपर्दा पार्टीगत काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा भने सबै पार्टीहरूको का भ्रष्टाचारी जतिलाई त्यो सबै पार्टीलाई त्यहाँ खल्ती हाल्नु भने होइन, डस्टबिनमा हाल्नु नि भने होइन, तर त्यो भ्रष्टाचारी जतिलाई सबैलाई एकैचोटि कोच्नुहोस्।
को को हो भ्रष्टाचारी? नामै खोलिदिनुहोस् आज तपाईँले।
कानुन छैन भनेर तपाईँले भन्नुभएको छ भने यहाँ कानुन कहिले छ?
होइन, नाम बताइदिनुहोस् तपाईँले, को को ठुलो भ्रष्टाचारी यो देशको हो?
होइन, त्यो यसो हुन्छ। तपाईँलाई म एउटा कुरा के भन्छु भने, होइन डराउने कुरा होइन, तपाईँलाई मैले यो छ भन्यो भने कसरी छ, के प्रमाणले भन्नुभयो भने त्यो कुरा मैले भन्नुपर्छ हो।
तपाईँ डराउनु हुँदैन, तपाईँले स्पष्ट दारा नटोकिकन स्पष्ट बताउनुहोस्। होइन, यहाँ जल्दा बल्दा देखिएको अहिले देशलाई चाहिँ नि।
अब होइन, देखिएको कुरा त यसै छ। हाम्रो पुष्पकमल दाहालले हामी त त्यही 7-8 हजार थियौँ, झुक्क्याएर 35,000 बनायौँ नि भन्नुभए पनि देख्नुभयो होला, सुन्नुभयो होला, तपाईँले सुन्नुभयो कि सुन्नु भएन हो। अनि अब त्यहाँ कन्टोनमेन्टमा भ्रष्टाचार गरेर पुष्पकमल दाहाल प्रचण्डले 21 अर्ब विदेशी ब्याङ्कमा लगेर थाहा पाएर म चाहिँ निक्लिएको हो पार्टीबाट भनेर त दोस्रो व्यक्ति पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भन्नुभयो। त्यहाँ भ्रष्टाचार भएको छ कि छैन भनेर हामीले मान्ने कि नमान्ने? अब बुढीगण्डकी प्रोजेक्टमा केपी ओली र शेरबहादुर पुष्पकमल दाहालले 3-3 अर्ब खाछ, म प्रमाण दिन्छु भन्नुभयो, त्यो कुरो मान्ने कि नमान्ने? अनि यस्ता भ्रष्टाचारीहरू त्यो त मैले प्रमाण दिने होइन नि, बाबुराम भट्टराईले भनेको कुरा कि आजै बाबुराम भट्टराईलाई पक्रिएर नचाहिने कुरा किन बोल्छस् भनेर जेल हाल्नु पर्यो हो। त्यो प्रमाणित भयो भने उनीहरूलाई जेल हाल्नु पर्यो, पऱ्यो परेन?
नत्र भने त यहाँ त के हो त, को लागेको छ यहाँ यो गराउन? विदेशीको गुलामहरूलाई बचाउन को लागेको छ, कहाँबाट लागेको छ क्या यो देश मास्नलाई?
होइन, यिनीहरू त एक हुन्छौँ हामी भन्दैछ, सरकार त हामी राजालाई त खेदायौँ, यो सरकार के हो र भन्दैछ।
यो देश मास्न हो तपाईँले भने सुन्नुहोस्, एक हुने भने हो, उहाँहरू एक हुनुहुन्छ, यो मलाई पक्का लागेको छ।
हुन्छ नि एक।
उनीहरू यिनीहरू एक हुन्छन्, कसैले हुँदैन, यिनीहरू मिल्दैन भन्छ नि, मिल्छ। यिनीहरू कति बेला मिल्छ भन्दा यो देश भत्काउन, भ्रष्टाचारी गर्न, जनतालाई दुःख दिन, देश लुट्न यी लुटेराहरू मिल्छन्। यो लुटेराहरूले, लुटेरा भन्छु मैले, भ्रष्टाचारीहरूले, देशद्रोहीहरूले यी प्रजातन्त्र भन्छन्। यी प्रजातन्त्रीको एउटा बिउ पनि यिनीहरूसँग छैन, कम्युनिस्टको बिउ पनि छैन हो। अनि जनतालाई सोच्ने मात्रैले यो देशको शान्ति क्षेत्रै भत्काएर अशान्ति बनाउने भन्नेको विश्वास कसरी मान्ने भन्नुहोस्? यो देशको शान्ति क्षेत्र चाहिँ भत्काइदिने, शान्ति क्षेत्र शान्ति हुनै नदिने, यो देशमा अशान्ति मात्रै मचाउने, त्यो त उहाँहरूले गरे स्पष्ट देखिया छ, बोलेकै कुरा हो नि त। राजा वीरेन्द्रलाई शान्ति क्षेत्र बनाउने भन्दा वीरे चोर देश चोर भत्काइदिएपछि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, त्यो हामी भत्काउन लागेका छौँ, तिमी नि भत्काउनै हिँड, त्यसै हो तिमीले भत्का हामी मान्छौँ, ल हेर हो। त्यो भन्नेहरूलाई अनि यहाँ हालिमुहाली गर्न दिने भने के होला? तर अहिले तपाईँले भनेको मिल्ने कुरा गरे उहाँहरू चाहिँ मिल्नुहुन्छ, यो चाहिँ पक्का कुरा हो। किन भन्दा देश दोहन पार्नलाई, राज्यको ढुकुटी सक्नलाई, विदेशीको गुलाम गर्नलाई, भ्रष्टाचार गर्नलाई, नेपालीको छोरालाई खाडीमा बेचेर रगत पसिना, तिनीहरूको रगत र पसिना खानलाई, यो देश कङ्गाल बनाउनलाई यिनीहरू मिल्छन्, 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 यिनीहरू मिल्छन्।
होइन, अजय सुमार्गीहरू त आइसक्यो अरे त, पास ठुला माफिया बिचौलिया अजय सुमार्गीहरूको पासपोर्ट रोकाएको छ भन्छ।
देश बनाउन मिल्दैन।
अब प्रचण्ड पनि समात्न तयार गरे हो सरकारले।
होइन, भट्टको अजय सुमारीको कुराहरू त आइरहेको छ हो। अब त्यो के हो भन्ने कुराहरू
अनि प्रचण्डको दाहिने हात भन्छ नि त यो अजय सुमार्गी भन्ने पैसा लुगाउनमा।
अब दाहिने हात हो कि होइन, के हो कसो हो भन्ने कुराहरू घटनाक्रमले भोलि पुष्पकमललाई नै पक्राउ भयो भने, केपी ओलीलाई पक्राउ भयो भने, शेरबहादुरलाई पक्राउ भयो भने हो, को कसले के के भन्लान् नि त, त्यसपछि जालो बिस्तारै खुल्ला नि त।
होइन, यिनीहरू त पक्रिन्छ। अब सरकारले अब झम्टिने भयो अनि चाहिँ दरले थुरुरुरु भएर एक ठाउँमा आयो भन्ने कुरो पनि छ त्यहाँ विश्लेषकहरू कुरो।
होइन, त्यो त तपाईँलाई अघि नै भनिसकेँ, डरले थुरुरु भएरै आएको त हो नि। अब यिनीहरूले बर्बाद पार्ने भयो हामीलाई, हामीले भ्रष्टाचार गरेको, सत्यनाश देशद्रोह दोहन गरेको, देशको सम्पत्ति सबै भ्याएको, विदेशीको गुलाम गरेको, देशको अस्मिता कमजोर बनाएको, यो सबै हामीले हो कारवाही गर्ने भयो, लौ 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 कारवाही गर्ने भयो, हामीले मिल्यो भने बल पुग्छ भनेर यी मिल्न लागेको।
त्यही भएर रुवाबासी चल्यायो यिनीहरूको।
तर हो रुवाबासी त्यही हो। अब यिनीहरू मिल्यो भने के हुन्छ तपाईँलाई भनिदिउँ, यिनीहरू जम्मै भएको जति सबै पार्टी क्या, तपाईँलाई अहिले मैले भनिदिनु पर्दा सरकारमा अहिले भएको बाहेकका अरू सम्पूर्ण पार्टीहरू पुराना क्या, पुराना जति भ्रष्टाचारी
भन्नुहोस् तपाईँले ठ्याक्कै। होइन, हर्क साम्पाङ पनि मिले भयो त्यसो भने
पार्टीहरू हल्का साम्पान त बिचरा नयाँ भर्खरको मान्छे हो, के कुरा गर्नु छ र होइन।
हो। अनि भएको जति सबै पार्टी भन्नुभयो तपाईँले,
तपाईँलाई मैले भनेको पुरानाहरू सम्पूर्ण मिले पनि हामी मिल्यौँ भन्ने त्यही हो। झलनाथ मिल्छन्, पुष्पकमल मिल्छन्, शेरबहादुर मिल्छन्, केपी ओली मिल्छन्, माधव पनि मिल्छन् हो, त्यहाँ चित्रबहादुर पनि मिल्नु होला।
माधवे
सधैँ राज संस्था विरोध मात्रै गर्नुहुन्छ, उहाँले राम्रो कुरा भनेको छु भने नि भत्काउने कुरा, यो देशलाई शान्ति क्षेत्र भएको रिस उठ्नेमा चित्रबहादुर नै हुनुहुँदो रहेछ।
राजन लिङ्गदेन।
बुढो मान्छेलाई मैले आज बोलिदिएँ क्या, यो देशमा शान्ति क्षेत्र हुन नहुने यो देश कारण के थियो त? चित्रबहादुरलाई कहिलेकाहीँ सोधिदिनुहोस् तपाईँले, हो त्यो भत्काउने त उहाँ पनि पर्या हो। त्यस कारणले गर्दाखेरि यी देश भत्काउन कसले जिम्मेवारी ल्याएछन्, कसले विदेशीको पैसा खाछन्, यी सबै मिल्छन्, सबै मिल्छन्, त्यसमा दुविधै छैन। मिल्दैनन् कि भन्दैन भन्नुहोस् तपाईँले।
तर सरकारले
अनि खाने बेला चाहिँ लुछाचुँडी गर्ने बेला कसले धेरै खाने कसले थोरै खाने भनेर यिनीहरूको अलिअलि झगडा होला। भ्रष्टाचार गर्ने अनि भ्रष्टाचारी आफ्नो भ्रष्टाचार छोप्नको लागि आफूले गरेको कालो करतुत ढाकछोप गर्नको लागि यी सबै मिल्छन्, यिनीहरूले देश भ्याउँछन्। त्यसै भएर यी ठुला पार्टीका को को हुन् म भन्न सक्दिनँ, म भन्दिनँ, यहाँ भन्नु पर्दैन।
होइन, तपाईँलाई थाहा छ सबै कुरा।
बालेन्द्र शाह तपाईँ हुनुहुन्छ, त्यहाँ पुग्नु भएको छ, बुझ्नुहोस्। तपाईँले के त भन्दा थाहा पाएको हुनु भएकै छ। भ्रष्टाचारी देशद्रोहीलाई अब अहिले भएको जेलमा अटाउने छैन भने अर्कै घर तयार गर्नुहोस्, तर छिटो जेल हालेर दण्ड सजाय गरेर देश बचाउनुहोस्। नेपाल आमालाई उपचार गरिदिनुहोस्, बचाउनुहोस्, त्यही हो।
होइन, अहिलेका भ्रष्टाचारीहरू समात्यो भने देशको जेलमा अट्दैन त? तपाईँले अचम्म कुरा खोल्दै हुनुहुन्छ यहाँ।
मलाई त लाग्छ भ्रष्टाचारीहरू सबै पक्राउ पऱ्यो भने अहिलेको जेलमा अटाउँछ जस्तो मलाई लाग्दैन,
अटाउँदैन।
अटाउँदैन। अहिले के छ भन्नु होला भने ती हावाकावा गर्नेहरू, देश दोहन गर्नेहरू, अब दोहन गरेर धेरै लुट्ने त्यो लुटे लुटे, अनि अलि तल्लो तहमा अलि थोरै लुट्ने, त्योभन्दा तल्लो तह लुट्ने, त्योभन्दा तल्लो तह लुट्ने, त्यही लुटेराहरूको ग्याङ मात्रै त्यहाँ छ उहाँहरू कहाँ, अरू छैन। त्यसरी जान्नुहोस् तपाईँले।
हो,
अनि किन भन्दा त्यसको प्रमाण दिन्छु म। किन भन्नु होला भने त्यो 64को चुनावमा त्यत्रो बहुमत ल्याएपछि अर्को चुनावमा फेरि उहाँको त बहुमत त आएन, नआएपछि हाम्रो भोट खै भन्नुहुन्थ्यो पुष्पकमलले क्या। त्यसो भन्यो भने अस्तिको काङ्ग्रेसको मत खै, एमालेको खै, पुष्पकमलको खै, अरू अरूको खै, सबै राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीमा किन दियो त भन्दा घन्टीले केही गरेर देखायो भनेर त होइन। दिगदार भएपछि के गर्ने त भन्नुहोस् त? भोलि गर्ला कि भन्ने आशले दिए, उसले त सरकार चलाएकै थिएन, गरेकै थिएन, केही पनि थिएन। हो, त्यो आशा र भरोसा टुट्न दिने काम बालेन्द्र शाह र रवि लामिछानेले नगर्नुहोस्। तपाईँहरूले त्यो आशा र भरोसा टुटाउनु भयो भने उनीहरूकै हविगत तपाईँहरूको नि हुन्छ। हो, त्यसो भएर यो जनताको आशा र भरोसा नटुटाउनुहोस्। विदेशीको गुलामी गर्ने कार्यमा कसैलाई अगाडि बढ्न नदिनुहोस्। विदेशीको गुलामहरूलाई तुरुन्तै निस्तेज गर्नुहोस् र तपाईँहरू पनि कुनै विदेशीको गुलामी नबन्नुहोस्।
होइन, हामी त राजालाई हिजो खेदेको, यो सरकार त हामी त्यसै खेदिन्छौँ भन्दैछ त, प्रचण्ड त धम्क्याउँदैछ हेर्नुहोस् त।
होइन, राजालाई खेदेको किन खेदेको, कसरी खेदेको भनेको कुरा पुष्पकमलले खेद्या हो राजा?
होइन, उनले त यो सरकार त कान्छी औँला जति पनि होइन हाम्रो लागि त भन्दैछ त,
सुन्नुहोस्, पुष्पकमललाई म हिँड भन्छु, पुष्पकमलले त्यो भन्नै सुहाउँदैन, राजालाई मैले खेदे भन्नै सुहाउँदैन।
भनिदिए त उनले भनिसके हेर्नुहोस्।
होइन, उहाँ जे जे नि भन्नुहुन्छ, उहाँ कहिले दिमागले बोल्छ, कहिले टाउकोले बोल्छ, कहिले आँखा नाक कान के केले बोल्छ थाहा छैन। उहाँले आफै भन्नुभएको छ। हो, आफैले टेलिभिजनमा अन्तर्वार्ता दिँदाखेरि भारतबाट सबै कुराको सहयोग नभए भए, लडाकु जस्तादेखि लिएर पैसादेखि लिएर गोलीगट्ठा सबै सहयोग नभए भए कहाँबाट गणतन्त्र आउँथ्यो र भने मान्छेले मैले चाहिँ ल्याएँ राजा फालेँ भन्न सुहाउँछ? लाज लाग्दैन अलिकति? यति त लाज लाग्नुपर्छ। त्यो चिन्ताले अहिले उहाँ बिरामी अस्ति त्यही भएर भयो होला, नभएको कुरो बोली नभएको कुरो गरी भनेर। कुरो चाहिँ त्यसो हुनुपर्छ। अनि सबै भारतबाट ल्याएर यहाँ हानमार गरेर जम्मै गरे भनेर आफै भन्ने, अनि मैले राजा फालिदिएँ, प्रजातन्त्र गणतन्त्र ल्याएँ, लाज लाग्छ लाग्दैन? शरम लाग्छ लाग्दैन? सुन्नुहोस्, अब यो काङ्ग्रेस भन्ने जन्तु क्या, काङ्ग्रेस भन्ने जन्तुले के गर्यो भन्नु होला भने, होइन होइन, काङ्ग्रेस भनेको छु मैले, सुन्नुहोस् न, त्यसले के गर्यो भन्दा प्रजातन्त्रको दुहाई दिएर प्रजातन्त्र त हामी नै हो, सबैभन्दा ठुलो प्रजातान्त्रिक पार्टी प्रजातन्त्र भने त हामी नै हो भन्यो।
को शेरबहादुर?
त्यो हेक्का गरोस् त्यो काङ्ग्रेसले। त्यो काङ्ग्रेस के भन्थ्यो 7 सालमा राणा शासन जानभन्दा पहिला, थाहा छ तपाईँलाई? के भन्थ्यो भने राणाहरूले राजालाई खोपीको देउता बनाएर आफूले शासन चलाएर जानिया शासन चलाएर सबै देश लुटेर खायो, जनताको पिरमर्का हेरेन। राजा भन्या त खुल्ला हुनुपर्छ, जनता जनतामा पुग्नुपर्छ र राजा जनताको पिरमर्का बुझेर राजाले प्रत्यक्ष शासन गर्न पाउँछ भनेर बोल्थ्यो त्यो काङ्ग्रेस। जब 7 सालमा प्रजातन्त्र आयो भनौँ न, त्यसलाई व्याख्या गर्नु बेग्लै कुरा छ, अर्कै दिन गरौँला। त्यसपछिको घटनाक्रम हो, 11 साल 13 साल भई 15 साल चुनाव भयो। अनि त्यो काङ्ग्रेसले के गर्यो भन्नु होला भने राणाले राजालाई खोपीको देउता बनाएर चाहनिया शासन पारिवारिक शासन चलाएर मण्डली मारेको थियो। अब हामीले त्योभन्दा बढी गर्नुपर्छ, हामीले मण्डली मार्नुपर्छ, राजालाई खोपी देउता बनाएर निस्किनै दिनुहुन्न, हामीले जे गर्ने मन लाग्दी चाहिँ अब गर्नुपर्छ भनेर उसले मन लाग्दी गर्न सुरु गर्यो हो। अनि राजा कोही धनी असाध्य कोही गरिब माग्ने शक्ति नै हेर्न भन्छन् आमा सन्तान थरी थरीका सबै बराबर देख्ने प्रजातान्त्रिक राजालाई यसलाई नभ्याइ भएन भनेर जनकपुरमा बम हानिया काण्ड नि तपाईँलाई थाहा होला, गाडी म्युजियममा छँदैछ हो। हो, सुनिन्थ्यो राजालाई बस्ने कुर्सीमा नि करेन्ट भरिया भनेर। हो, यस्ता घटनाक्रम काङ्ग्रेसले त्यो बाटो बिराएर आफै एकलौटी मनलाग्दी गर्न खोज्दाको परिणाम राजा महेन्द्र 2017 सालमा त्यो कदम चाल्न बाध्य भयो। त्यो कदम सत्य चाल्दाखेरि पनि उहाँले प्रजातन्त्र अपहरण गरिबक्सेन राजाले। राजा निरङ्कुश होइन। किन भन्दा जनता निर्वाचित भएर आएर सरकार चलाउने, जो कोहीले अधिकार पाउने हो। अहिले यहाँ यिनीहरूले के भन्दैछन् भने जातिपाति भेदभाव भन्दैछन्। तल्लो जाति भनेर अहिले यहाँ पुष्पकमल दाहालहरूले बनाएको संविधानमा दलित भनेर लेखिदिनु भयो। महेन्द्रले कसैलाई दलित भनेनन्। जाति भेदभाव छैन, छुवाई छिटो अब छैन हो। त्यसभन्दा पहिला तल्लो जातको केटाले माथिल्लो जातको केटी बिहा गर्यो, भगायो, ल्यायो भने जेल जानु पर्थ्यो। महेन्द्रको पालादेखि पर्दैन हो। सबै समान हो, बराबर हो भने त्यो पनि देख्न नसके यिनीहरूले। हामी ठुलो ठालु हुनुपर्छ भनेर यो आजको दलितहरू भन्नेहरूलाई नि म भन्छु, तपाईँहरूको आँखा कता छ, आँखा छ कि छैन, के देख्नुभयो? दलित भने के? तपाईँलाई त तलो भन्यो भने दलित, त्यो दलित भन्ने शब्द संविधानमा राख्दा तपाईँहरू खुसी किन हुनुहुन्छ? हामीलाई दल्यो, हामीलाई दुःख दियो, धोका दियो भन्ने कुरा बुझ्नुपर्छ पर्दैन हो। त्यसै भएर यिनीहरूसँग प्रजातन्त्र कहाँ छ, गणतन्त्र कहाँ छ? यिनीहरूको गणतन्त्र लोकतन्त्र कहाँ छ? छ हो। खाँटी प्रजातन्त्र, खाँटी कम्युनिस्ट व्यवस्था, राष्ट्र संस्था, त्यो त कहिले थियो भन्नु होला भने महेन्द्रको पालामा थियो।
केपी ओली भन्दैछन् हामी चाहिँ नि मरेका छैनौँ, हामी चाहिँ ऊ मात्र हो भन्दैछन्,
केपी ओली मर्नु भएको छैन, यो पक्का हो। मरे भए त कहाँ बोल्दै हिँड्नुहुन्छ त, सास फेर्दै हिँड्नुहुन्छ, कहाँ मर्ने?
हामी फेरि उठ्नेछौँ, हामी फेरि चाहिँ नि।
उठ्नुहुन्छ, बेलुका सुत्नुहुन्छ, बिहान उठ्नुहुन्छ, धेरै पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ भनेको कुराहरू धेरै छन्। र कुरो के भन्दा होला केही कुनै कुराहरू राम्रो पक्ष होला, बेग्लै कुरा हो, तर समग्र रूपमा त देशलाई घाटा हुने काम मात्रै गर्नुभयो नि त तपाईँहरूले।
होइन, देश त हामीले बनाएको प्यारामिटरमा नापे हुन्छ भन्दैछ नि त यिनी त।
प्यारामिटरले नाप्ने, अब त्यहाँ कोही दाम्लो बाटेर बरियोले नाप्ने पनि भन्ला हो, भकारीमा काम्रो बान्ने भन्ला, अनि त्यही पत्याइरहने जनताले कहाँ जाने भन्ने। त्यो पत्याइरह भए अस्ति केपी ओलीले चुनाव हार्थे, जनताले त्यो केपी ओलीको कुरा पत्याएको भए काङ्ग्रेस एमालेहरूको त्यो हविगत हुन्थ्यो हो। त्यही भएर जनता के गर्छ भन्नु होला भने खराब भएपछि त समयमा त घोक्र्याउनु पर्यो नि त, घोक्र्यायो।
जनताले घोक्रायो केपी ओलीलाई?
अब तपाईँहरू केपी ओलीलाई मात्रै नभएर सबै पुरानो पार्टीहरू थाहा पाउनु भएन, सबैलाई घोक्र्याएको जनताले घोक्र्यायो नि त।
जनताले खोइ कानुनले घोक्राएको छैन अझै हेर्नुहोस्,
यिनीहरूले कल्पना मात्रै गरेका थिए। एउटा कुरा हेक्का रहोस्, सुन्नुहोस्, एउटा हेक्का रहोस्, यो काङ्ग्रेस यो एमाले भन्नेसँग त यसले कानुनी राज्य पनि मान्दैन, यसले प्रजातन्त्र पनि मान्दैन, यो प्रजातन्त्र विरोधी हो, कानुनको विरोधी हो, कानुनी राज्यको विरोधी हो।
सरकारले घोक्राएन, कानुनले घोक्राएन।
किन भन्नु होला भने यसले यहाँ कठघरामा उभिएर उत्तर दिनुपर्छ यसले। किन भन्नु होला भने अस्ति भर्खरको त्यो बेलामा भदौ 24मा खड्गप्रसाद शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिँदा हाउस विघटन त गरेका थिएन हो। अनि त्यो हाउस विघटन गर्नलाई प्रधानमन्त्रीको सिफारिसमा गर्ने भन्ने छ राष्ट्रपति भन्नेले पनि, अवैधानिक राष्ट्रपतिले। अनि त्यो संविधान भन्छन् यिनीहरूले, मन लाग्दी गर्ने बनाएको भाँडो 72को दस्तावेज, अनि त्यो भाँडोमै नभएको कुरो सुशीला कार्कीलाई प्रधानमन्त्री किन बना? हुनै पाउँदैन त्यस्तो व्यक्तिले भनेर लेखेको संविधान उल्लङ्घन किन गरे यिनीहरूले? हो। अब अनि सुशीला कार्कीको सिफारिसमा हाउस विघटन हुन्छ? सुशीला कार्कीको सिफारिसमा हाउस विघटन रामचन्द्र पौडेलले किन गरे? यो रामचन्द्र पौडेललाई राष्ट्रपति भन्नुहुन्छ? अनि रामचन्द्र पौडेल त राष्ट्रपति हुँदै होइन।
होइन, यो देशको राष्ट्रपति होइन,
सुनेको थियो बालेन्द्र शाहले कारवाही गर्छन् रे भनेर सुने, खै किन नगरे हो कुनै, म चक परेको छु।
होइन प्रचण्ड भन्दैछ राष्ट्रपति हटाउन खोज्दैछ भन्दैछ त प्रचण्ड चाहिँ नि, राष्ट्रपति हटाउन खोज्दैछ गुहार भन्दैछ त।
बालेन्द्र शाह नि फेल हुन आँट्नुभयो कि? होइन, राष्ट्रपति त राष्ट्रपति नै होइन। त्यहाँमाथि के भन्दा अहिले यहाँ भनेको छ अख्तियार दुरुपयोग र महाभियोग भनेको छ। अख्तियार दुरुपयोग के हो? आफूले पाएको अधिकार संविधानमा दिएको अधिकारभन्दा बाहिर गएर काम गरेपछि अख्तियारको दुरुपयोग गर्यो गरेन? अनि त्यस्तो राष्ट्रपति राष्ट्रपति हुन्छ हो? रामचन्द्र पौडेललाई राष्ट्रपति भन्नु हुँदैन।
प्रजातन्त्र मान्दैन, प्रजातन्त्र मान्ने। अब कानुनी राज्य मान्ने भए, यो देशमा कानुन भए, सर्वोच्च अदालतमा न्यायाधीशहरू निष्पक्ष भए, त्यो हाउस पुनर्स्थापना भने त हाउस पुनर्स्थापना गरिदिइसक्थ्यो। अब गरेन भने यो संविधान र कानुन विपरीत भयो, हामी भाग लिन सक्दैनौँ, लिन्नौँ भने भए त्यो काङ्ग्रेस एमाले र माओवादी भन्नेलाई अलिअलि प्रजातान्त्रिक रहेछ कि कानुनी राज्य मान्दो रहेछ कि भन्न हुन्थ्यो। तेरीमा बेकुब हो, तिमीहरूले किन नमाने त त्यो कुरा? ल भन, कानुनभन्दा बाहिर संविधानभन्दा बाहिर गएको कुरालाई ठिक छ भनेर चाहिँ तिमीहरूले मानेर भाग किन ल्याऊ? राजा ज्ञानेन्द्रले हुकुम बक्स्याइदियो दिएन?
होइन, अहिले त धाँधली भयो भन्दैछन्।
सबै पक्ष मिलेर राष्ट्रिय समस्याको समाधान गरेर अनि मात्रै चुनावमा जानुपर्छ भन्दाखेरि त्यति कुरा नि तिमीहरूलाई हेक्का भएन। त्यो तिमीहरूलाई हेक्का भइराखेको भए आजको दिनसम्म तिमी काङ्ग्रेस ठुलो पार्टी नै तिमी नै भइरहन्थ्यौ। राष्ट्रिय स्वतन्त्र पार्टी त त्यसो चौथो थियो हुन्थ्यो हो, त्यो पनि हेक्का भएन। अनि तिमीहरू मन लाग्दी गर्ने के? तिमीहरू खान पाएपछि ख्वाक्क गरेर कुनै खोकी लागेका मान्छेले खोकेर थुकिदिएर त्यहाँ चिनी हालिदियो भने गुलियो छ भनेर खानेहरू तिमीहरू हो कि होइन?
यिनीहरूले खान्छन् त्यो पनि।
अनि त्यही खातो हो नि, अहिले खाएकै त्यही हो, नत्र भने यो चुनाव कसरी हुन्थ्यो त भन्नुहोस्?
ए
यो चुनाव कसरी हुन्थ्यो? मानिसक्यौ तिमीहरूले त मानिसके भयो। अनि मानिसकेर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई सहयोग गर्नुपर्ने ठाउँमा तिमीहरूले विरोध किन गर्ने? अब तिमीहरूले विरोध गरेर सुहाउँछ?
होइन, अहिले त यो चुनावै मान्दैन, सेनाको उसलाई कु गरेर चाहिँ राष्ट्र स्वतन्त्र पार्टीलाई जितायो भन्दैछन् यिनीहरू।
त्यो कुराहरू कहाँबाट कसरी जानुपर्छ, बाटो आफैले बिगाएर बिराएको चाहिँ थाहा छ कि छैन? भोट त जनताले हाले हो, हो कहाँबाट कसरी को के भयो के हुन्छ हो। अब बर्खामा बादल लागेपछि पानी पनि पर्ला, त्यो त एउटा हेक्का हुनुपर्छ, पर्छै पर्दैन? खै त्यो हेक्का भएको भन्नुहोस् त।
यिनीहरूले आफ्नो खुट्टामा आफै पङ्चर हाने त्यसो भने।
यिनीहरूले हो कानुनी राज्य मास्ने पनि यिनीहरू नै हो, प्रजातन्त्र मास्ने यिनीहरू हो, कम्युनिस्ट व्यवस्था मास्ने यिनीहरू हो, राज संस्थालाई मास्न भने मास्ने भन्छ मान्ने यिनीहरू हो। र त्यति मात्रै मासेन भएर देश मास्ने पनि यिनीहरू हो, गुलाम गर्ने पनि यिनीहरू हो। त्यो 46 सालदेखिको आजसम्मको घटनाक्रमले स्पष्ट देखाएको छ।
यिनीहरूलाई ड्याम कि ड्याम ठोके हुन्छ अब सरकारले अहिले।
अब ड्याम कि ड्याम ठोक्ने भने कुट्ने जाने मार्न जाने मैले भन्दिनँ, तर भ्रष्टाचारीलाई चाहिँ जेल चाहिँ हाल्नुपर्छ। त्यो नगर्नु बालेन्द्र शाहको गल्ती हुन्छ।
त्यही त जेलमा ठोके हुन्छ भन्ने, जेलमा ठोके हुन्छ बालेन शाहले।
भ्रष्टाचारी जतिलाई ठोके हुन्छ होइन, ठोक्न पर्छ,
आँट हिम्मत गर्नु पऱ्यो अब सरकार।
हुन्छ भन्ने कुरा हो र। त्यस्तो त ना अब दोहोरो कुरा भइहाल्यो नि, त्यस्तो हुँदैन, तुरुन्तै गर्नुपर्छ नि।
होइन, आँट हिम्मत गर्नु पऱ्यो सरकारले तुरुन्तै।
दुईवटा कुरा तुरुन्तै गर्नुपर्छ, भ्रष्टाचारीलाई र देशको देशद्रोही विदेशीको गुलाम गर्नेलाई जेल हाल्ने र देशको राष्ट्रिय अखण्डता सार्वभौम बचाउनलाई राज संस्था बहाली गर्ने, पूर्ण प्रजातन्त्र लागू गर्ने, संविधान बनाउने,
कुन कुन को को जेल जाँदैछ अब भन्नुहोस् त त्यसो भने?
संविधान अर्को लेख्नुपर्छ, संविधान अर्को लेख्नुपर्छ।
को को जेल जाँदैछन् अब ठ्याक्कै भन्नुहोस् तपाईँले।
होइन, को को भन्न चाहिँ मैले भन्नु हुँदैन। त्यो चाहिँ के हुन्छ भन्नु होला भने तपाईँलाई म एउटा कुरा भन्छु, के भन्दा उसो भिडले ताली पिट्ला भन्ने मात्रै कुराले बोल्न हुँदैन क्या, भोलि हुने कुरा बोल्नुपर्छ। आज मैले भनेको कुराहरू हो क्यारे भन्ने होस्, भरे कसैले चाहिँ धेरै बिजो लाउने, धेरै हुने, ओहो हावातावा गर्ने, ताली पिट्ने, रमाइलो गर्ने, घिन्ताङ घिन्ताङ मादल बजाउने हो, बाजा बजाउने, नाच्ने, त्यस्तो मात्रै होइन नि। देश जोगाउने कुरो छ क्या यहाँ, देशलाई समृद्ध बनाउने कुरो छ, देश जोगाउने कुरो छ।
होइन, अब देश समृद्धितर्फ गयो भन्ने कुरा छ। बालेन शाहले भन्यो हामी चाहिँ स्टेसनमा नपुगी रोकिँदैनौँ भन्यो, तर यतापट्टि यिनीहरू चारजना एक हुन्छौँ हामी भन्दै उफ्रिँदै गर्दाखेरि दुईजना नानीहरूले त कता बालेनलाई त भगवान्ले बचायो भन्दै के के भन्दैछ नि त यिनीहरूले।
कुरा त्यही भएर त मैले भन्दैछु त, यी देशद्रोही भत्काउनेहरू पछि लागिसकेका छन्। त्यो कुरा किन नबुझेको? ढिलो गऱ्यो भने बर्बाद हुन्छ भन्ने हेक्का किन नभए? तपाईँ फेल हुनुहुन्छ, देश फेल हुन्छ नत्र। बालेन शाहलाई मैले भने ला हो, किन पछि लाग्दैन त?
हो र, यिनीहरू पछि लागे हो अहिले, सरकार पछि लागिसक्यो।
सरकार गिराउन, भत्काउन, यो देशलाई भ्रष्टाचार गर्न, लुट्न, आफूले पहिला गरेको भ्रष्टाचार जोगाउन सबै कुरालाई लागिसकेका छन् नि। हुल उठेर सबै चारैतिरबाट लागेको छ। अनि विदेशी प्रभुहरूबाट हात जोडेर प्रभु मलाई बचाइदेऊ, सबै लुगा फुकालेर पनि दिन्छु तिमीलाई, नाङ्गै भए पनि दिन्छु, हात काटेर पनि दिन्छु, खुट्टा काटेर पनि दिन्छु, नेपाल भ्याइदिनु पऱ्यो भने दिन्छु। हो, यिनीहरूले जे पनि भन्छन्।
त्यो बच्चाहरूले त के भन्दा बालेनलाई भगवान्ले बचायो के भन्दै भन्दै थियो। हेर्नुभयो तपाईँले भिडियो?
अब यस्तो छ, हेर्नुहोस् के छ भन्नु होला भने अब
खतरा हो प्रधानमन्त्रीलाई।
खतरा त त्यो त तपाईँले भन्नै पर्दैन। किन भन्नु होला भने विभिन्न घटनाक्रम यहाँ मात्रै होइन, यहाँ बालेन्द्र शाहलाई मात्रै होइन, इन्दिरा गान्धीको हत्या भयो, राजीव गान्धीको हत्या भयो, हो, दरबार हत्याकाण्ड भयो हो, अनि कत्रा कत्रा ठुला ठुला मदन भण्डारीको अब कसरी हो, अब त्यहाँ दाढुङ्गा दुर्घटना भनिएको छ, हत्या भनिएको छ, के हो त्यो प्रमाण दिन म सक्दिनँ।
मदन भण्डारी मारिए
त्यहाँ भयो। त्यस्ता कुराहरू राजा महेन्द्रलाई मार्न खोजेको कुरा तपाईँलाई थाहा छ, गाडीमै बम पड्काएको हो। राम्रो गर्नेलाई त भ्याउनलाई विदेशीले इसारा गर्छ, यहाँको गुलामहरू लागिहाल्छन् हो। त्यस कारणले गर्दा यस्ता घटनाक्रमहरूलाई विचार गर्नुपर्छ। बालेन्द्र शाहले ढिलो गर्दै हुनुहुन्छ, मन्द गतिले काम हुँदैन। पहिलो कुरो त तपाईँले ध्यान दिने, सुकुम्बासी समस्या यता यता जति भन्नुहुन्छ, पहिला यो भ्रष्टाचारीलाई त चल्नै दिनु भएन नि बाबा। तपाईँलाई खिया लगाउने त यिनीहरू हो, देशलाई खिया लगाउने यिनीहरू हो, जनतालाई दुःख दिने यिनीहरू हो, विदेशीको गुलाम गर्ने यिनीहरू हो, पहिला यिनीहरूलाई तल आउनुपर्छ भन्ने हेक्का तपाईँलाई नभएको किन?
होइन, यिनलाई त समाउनु खोज्दैछ। अस्ति समाएर भोलिपल्टै सरकार बनेको भोलिपल्टै लिएर आयो होइन, अदालतले छोडिदियो त अब के गर्ने त भन्नुहोस् त?
खोज्दैछ होइन, खोज्दैछ होइन, सुन्नुहोस्, खोजेर हुँदैन, गरिहाल्नुपर्छ।
होइन
अदालतले छोडिदियो, म अदालतले छोडिदियोको कुरा गजब भन्दैछु। त्यो त्यस्तो छोड्ने अदालत, अस्ति त्यही अदालतलाई म यहीँबाट प्रश्न गर्छु, त्यो हाउस पुनर्स्थापना भनेको मुद्दा किन नहेरिदिएको? कसले नहेर्नु भन्यो? हेरिदिए भए नि त हुन्थ्यो नि त्यसो भए, हो? कसले भने मान्यो अदालतले? हो। अब के त भन्दा अदालतको कुरा कानुनको कुरा हो। मैले तपाईँलाई त्यसै भएर भने, यी भ्रष्टाचारले बनाए भने कानुन बनाएको भने जे जे मन लाग्दै गर्ने भने हो। बारको अध्यक्ष भइसकेको शम्भु थापाले न्यायाधीशहरू घुस खान्छन्, वकिलहरू घुस खुवाउँछन्, हामी घुस खुवाउँछौँ भनेको घटनाक्रम पुरा नेपाललाई थाहा छैन भने त्यहाँबाट चाहिँ त्यो क्लिन चिट लिनु परेन अदालतले, अदालतलाई क्लिन बनाउनु परेन, अदालत क्लिन बनाउनलाई बालेन्द्र शाह लाग्नु परेन।
अनि लाग्यो होइन त उनले,
सम्पूर्ण परिवर्तन गरिदिनुहोस्, कानुनै परिवर्तन।
चौथो नम्बरको एक नम्बरमा ल्याएको होइन उनले।
हेर्नुहोस्, त्यो चाहिँ हेर्नुहोस् यहाँनिर के छ भन्नु होला भने यी पहिलाका भ्रष्टाचारीहरूले धेरैजना छान्न पाउँछु, आफ्नो मान्छे लानलाई तलको माथिको केही गर्दिनँ भनेर ऊ यहाँ युनियन भने चाहिँ मन लाग्दी गर्नलाई गरे। अब त्यहाँ पनि के भन्ने हो, यहाँ त भनाइरहेछौँ एक नम्बरकोलाई नगरेर 6 नम्बरका गऱ्यो भनिरहेछन्। एक नम्बरकोले मात्रै पाउने गरी एक नम्बरलाई सिफारिस गरे भए भइहाल्थ्यो नि, हो कि होइन? पहिले व्यवस्थै त्यही हुनुपर्थ्यो। अनि 6 जना मध्ये एकजनालाई गरेर भन्ने गर्ने, एउटालाई गऱ्यो भनेर 4 नम्बरलाई गऱ्यो भन्ने त्यो औचित्य हुन्छ कि? हो, सबै आफ्नो योग्यता, दक्षता, क्षमता, काम गराई सबै कुराबाट अगाडि गएर एक नम्बर जोड सरिया छ त्यसैलाई पाउने कसैले हस्तक्षेप नहुने। त्यसो गऱ्यो भने पो न्यायपालिका चाहिँ सुध्रिन्छ, जनताले न्याय पाउँछ, देशले पाउँछ, त्यसो हुने हो नि त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो अहिलेको घटनाक्रमले देशलाई बर्बादीमा लाने हिसाब किताब जान सक्छ। त्यो जाने बाटोमा गइरहेछ। त्यो कुरा बालेन्द्र शाहले हेक्का राख्नुपर्छ, बुझ्नुपर्छ। निष्पक्ष देखा मान्छेसँग चाहिँ लिनुहोस् सल्लाह, तपाईँले कसलाई देख्नुहुन्छ त्यसैसँग लिनुहोस्।
अब यिनीहरूको सुरक्षा अलिकति चाहिँ खतरा भयो, अलिकति व्यवस्था कडा गर्नु पऱ्यो भन्दै पनि छन् यहाँको समर्थकहरूले।
होइन, त्यो त भयङ्कर गर्न खोज्छन्। किन भन्दा भ्रष्टाचारीहरू को को छन्,
कहाँबाट भयो यो तयारी? हेर्नुहोस् त, साना साना नानीहरूलाई चाहिँ त्यो न हतियारको ज्ञान न के को ज्ञान, पेस्तोलसहित पक्राउ पऱ्यो भन्ने कुरा आएको छ त, हेर्नुहोस् त यहाँ।
विभिन्न गरिदिया हुन्छ, विभिन्न कारणहरू गरे हुन्छ, कसलाई के बनाउने भनेर। अब बालबच्चाहरूलाई ढाल बनाएर पछाडि बसेर आफू मण्डली मार्नेहरू थुप्रै हुन्छन्। ती घटनाक्रमको चाहिँ के हुन्छ भने मैले यहाँ बोलिरहँदा फलानु भनेर उत्तर दिन सक्नुपर्छ, प्रमाण दिन सक्नुपर्छ, तबै बोल्ने हुन्छ। समग्र रूपमा त्यसको होसियारी अपनाउने काम त यो सरकार, बालेन्द्रको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, बालेन्द्र शाह रवि लामिछानेको दायित्व हो नि। त्यो दायित्वबाट नपन्छिनु होला तपाईँहरू। भोलि धोका भएर आफ्नै गति के होला त्यो पनि विचार गर्नुहोस्, देशको गति के होला, भ्रष्टाचारले देशलाई कहाँ पुर्याउन लागेको रहेछ, कहाँ पुर्याइराखेको रहेछ, त्यो कुरा हेक्का रहोस्। नेपाली सेनालाई पनि भन्छु म, थाई सरकार तिमी नै हौ। योभन्दा अगाडि भएको घटनाक्रम गल्तीहरूलाई पनि सच्याएर देशलाई जोगाउने जिम्मा तिम्रो पनि हो, तिमीले जोगाउनुपर्छ। मलाई त लागेको छ त्यो बाटोमा अहिले सेना अलिकति सतर्क भए हो कि भन्ने लागेको छ। मैले जाने होला नजाने होला मेरो विश्लेषणले।
अब गृहमन्त्री पनि आइसक्यो फर्केर।
अहिलेको सरकारलाई पनि ठिक काममा गर्नेमा, सहयोग गर्नेमा सायद सेना होला भन्ने मलाई लाग्छ।
हजुर,
त्यो होस् र सेनाको भूमिका पनि राष्ट्र जोगाउन होस् र राष्ट्र जोगाउन, नेपाल जोगाउनको लागि राज संस्था अनिवार्य रहेछ भन्ने कुरा त्यो सेना समग्र सेना त्यो प्रधान सेनापति अशोकराज सिगदेलको आँखाले त्यो कुरो अक्षर देखोस्, सुतिया बेला पनि देखोस्, हिँड्या बेला पनि देखोस्, जहिले तहिले देखोस्, त्यति कुरा देखोस्, म यही भन्छु।
होइन, अब गृहमन्त्री पनि आइसके, तर यो सरकार किन टुलु टुलु हेरेर बसिरहेछ?
हो, मैले अघि नै तपाईँलाई भन्छु, अब आज एउटालाई छ्वास्स गरे जस्तो गरेर त्यो रङ सल्याउने काम गर्नु हुँदैन। सानो आगोको झिल्कोले सारा वन डढाइदिन्छ नि, हो, झ्याप्पै निभाउनुपर्छ त्यो। हो, झ्याप्पै निभाउने काम गर्नुपर्छ। अहिलेको सरकारले झ्याप्पै निभाउनुपर्छ, झ्याप्पै निभाउनुपर्छ।
सरकारले के करप झ्याप बनाएर ल्याउनु, करप झ्याप बनाएर?
कुनै विदेशी कसैले अनि तपाईँ गतिलो हुनुभयो भने त्यत्रो ठुलो हस्तक्षेप गर्न आँट पनि गर्दैन जनताले चुनेको सरकार भनेर। तर तपाईँले खुट्टा कमाउनु भयो, तपाईँले मायामुला काजमा लाग्नुभयो, एउटालाई गर्ने अर्को नगर्ने कता कता गर्ने भनेर अल्मलिनु भयो भने बर्बाद, देश दुर्घटनामा जान्छ जान्छ जान्छ। कुरा त्यति हो।
यो त फेरि ओलीकै कुरो आयो नि त।
होइन, ओली सोलीको कुरो होइन, ओली आउनु होला भन्ने त मैले त्यति, ओली पुष्पकमल शेरबहादुरहरू आउनुहुन्छ भन्ने त मैले सपनामा पनि सोचेको छैन।
होइन, टाउको उठाइसके।
जे भए नि अरू कुनै भ्रष्टाचारीहरू उनीहरू आउने भने त के हो तपाईँलाई थाहा छ? उनीहरू आउने भने चाहिँ के हो भन्नलाई भने आफूले गरेको भ्रष्टाचार, देश लुटेको, विदेशीको गुलाम गरेको, त्यो आफूले गरेको गल्तीबाट बचावट हुने, बच्ने उपाय मात्रै गर्न पाए उनीहरूलाई पुगेको छ। उनीहरूले जे जे गर्ने गरिसके।
बच्छ यिनीहरू? होइन, बच्छ यिनीहरू?
बच्न त यही हो, अहिलेको सरकारले गल्ती गर्यो भने बच्छ
होइन, यो सरकारले चाहिँ कारवाही गरेन भने जनताले नै जनकारवाही गर्छ भन्छ नि। यहाँ जनता त आगो बाँच्ने रहेछ, हेर्नुहोस्।
छ। त्यो कुरालाई त्यतातिर टाढा पुग्नुहुन्न, बालेन्द्र सरकारले गर्नुपर्छ अहिले। त्यसरी जानुहोस्।
भनेपछि बालेनले छोड्दैन कसैलाई,
छोड्दैन होइन, छोड्न हुँदैन, कुरा त्यसो। मैले यहाँ छोड्दैन भनेर भोलि छोडिदियो भने त के काम लाग्यो र?
बालेनले कसैलाई, त्यही त, बालेनले कसैलाई छोड्नु हुँदैन।
छोड्नु हुँदैन। छोड्ने हो भने तपाईँ आएको किन, किन आएको तपाईँ? पहिले पार्टी बनाएर राजनीति गरेर अनि म देशको सम्पत्ति लुण्याउला खाउँला कार्यकर्ता पालेर भनेर आएको त होइन तपाईँ।
तर माछा त चिप्ला चिप्ला छ भन्छ नि, समाउनु खोज्छ चाहिँ नि उता फालेर हानिहाल्छ समुद्रतिर भन्छ।
अनि माछा चिप्लो भयो नि जालमा हालेर ल्याएर तरकारी पकाएर खाएको छैन, त्यो चिप्लोलाई नि जाल हान्ने कुरो त जान्नु पऱ्यो नि त रवि लामिछाने बालेन्द्र शाहले।
कोही बेला जालबाट पनि उम्किन्छ, बल्छीबाट पनि उम्किन्छ माछा।
उम्किन दिनु हुँदैन, त्यो जान्नुपर्छ, त्यो जान्नुपर्छ कसरी गर्ने के गर्ने भन्ने। त्यो चाहिँ के भन्नलाई भने चोरको सल्लाह लिए चोरै सिकाउँछ, भ्रष्टाचारीको सल्लाह लिए भ्रष्टाचार गर्न सिकाउँछ, निष्पक्ष मान्छेको सल्लाह लिन पनि नभुल्नु होला। त्यति हो
बालेन भन्दैछ हामी न्यु पनि खोज्दैनौँ, तिमीहरूलाई छोड्दैनौँ पनि देशको सम्पत्ति दोहन गर्नलाई भनेर त उनले स्पष्ट भनेछ।
कुरा। त त्यो त राम्रै कुरा हो नि। हामी न्यु खोजेर गएर हामीले खराब काम, हामी खराब काम गर्दैनौँ, खराब गर्नेलाई छोड्दैनौँ, त्यो त राम्रै हो।
होइन, प्रतिशोध साध्दैनौँ हामी, तर सरकारी जग्गा राष्ट्रको सम्पत्ति
होइन होइन, अह त्यो होइन, प्रतिशोध साध्नै पर्छ, म साध्नुपर्छ भन्छु यहाँ।
साध्नुपर्छ बालेनले।
अनि के गर्ने त नि? देशलाई लुटेकोलाई जेल नहालेर भो तिमीहरूले लुटिया खाइरहु, म चाहिँ अब यहाँ यस्तै गर्छु भन्ने हो? प्रतिशोध साध्नुपर्छ। कसले प्रतिशोध साध्नु पर्दैन भन्यो? त्यो त के भने लाचार बेइमानले भन्ने कुरा हो त्यो। प्रतिशोध साध्नै पर्छ। त्यस्तो खराब गरेको थियो त्यसलाई जेल हाल्छु भन्नु परेन भने, भो तिमीहरूले खराब गरे खायौ, राम्रो भएको छ खाइरहु, हामी केही नि गर्दैनौँ भन्ने हो।
होइन, उनले भने त घुमाएर भने त राष्ट्र सम्पत्ति दोहन गर्ने भ्रष्टाचारी गर्नेहरू कसैलाई छोड्दैनौँ भने त उनले।
हो। अनि त्यहाँबाट त प्रतिशोध भने के त? त्यही होइन। एउटा के छ भन्नलाई भने उतापट्टि गोल गर्नु छ, बल त यता हानिसक्यो, अनि उता लात्ताले ठोकेन भने उहाँ गएर गोल हुन्छ?
होइन, बल त म लात्ताले ठोकेर उहाँ चाहिँ नि बालेनकै खुट्टामा पुऱ्याउँछु भने त रविले, तपाईँ के भन्दै हुनुहुन्छ?
ठोक्नु परेन। खुट्टामा पुर्याउने त त्यहाँ बल म दिन्छु, उहाँले हान्नुहुन्छ गोल भने हो, त्यही होइन कुरो। अनि त्यो त उनीहरू त मिल्नै परिहाल्यो नि, नमिले त छिन्न भिन्न भयो, भुइँचालो भूकम्प गइगयो हो, अनि चे हुन्छ।
अनि भूकम्प जान आँटे हो कि के हो, हामी 6 महिनामा चाहिँ यो सरकारै ढालिदिन्छौँ भनेर गुन्डुतिर भन्दै थियो, ढाल्न सक्छौँ सरकार? हल्लाउँछ अहिलेको यो सरकारलाई?
अब त्यो त के छ भन्नलाई भने त्यो रक्सी खाएर मर्न लागेर रोगाएर बाटामा लडेको मान्छेले म त फलानालाई त भ्याइदिन्छु भन्छ, त्यस्तै हो त्यो त। त्यो कुरा भर नगर्नुहोस्। तर बालेन्द्र शाह अहिलेको सरकारले होसियार गरेन भने देश बर्बाद हुन्छ, भ्रष्टाचारीले उम्किनलाई अनेक गर्छन्, नेपाली जनताले दुःख पाउँछ, देश दुर्घटना जान्छ, कुरा त्यति हो।
बालेन ज्यान जाला, बालेन झुक्दैन भन्छन् यहाँ।
झुक्दैन चाहिँ के हो म भन्दिनँ, झुक्न हुँदैन चाहिँ भन्छु म। बालेन झुक्दैन भन्न त मैले उहाँको सम्पूर्ण कुरा थाहा पाउनु पऱ्यो नि।
कालले छोड्ला तर बालेनले छोड्दैन पनि भन्छन् यहाँ त मान्छेहरू।
भन्छन् भने नि मैले सुनेको छु। कालले छोड्ला बालेनले छोड्दैनन् भन्न चाहिँ म बालेनसँग भेट्नु पर्यो, बालेनको सबै कुरा मलाई विश्वस्त हुनु पर्यो हो, तब मैले भन्न सुहाउला त। अनि मैले यहाँ हचुवा भएर जे पनि मन लाग्दी बोलेँ भने म नालायक हो कि होइन भन्नुहोस् तपाईँले?
तपाईँ नालायक कि भ्रष्टहरू दलालहरू नालायक यो देश बेची खाने?
होइन, भ्रष्टाचारी दलालहरू त नालायक, अनि तिनीहरूमाथि हुने कुराहरू नहुने नहुने कुरा यहाँ मैले बोलेँ भने म नालायक नि, कुरा त्यसो हुन्छ नि।
कुरो त्यसो छ।
हो,
भनेपछि सरकारको अहिलेसम्म काम कारबाही ठिक छ तपाईँले हेर्नुभएको
अहिले गरेको कुराहरू केही केही घटनाक्रमलाई फेरि पहिलाको दोहोऱ्याउनु पर्दैन। कुनै कुनै कुरालाई मैले भनिसकेँ, चिप्लियो बोली यस्तो भयो यस्तो नहुने कुराहरू अघि भनेका कुराहरू बाहेक कुनै कुनै कुरामा ध्यान दिनुपर्ने कुराहरू छन्। अब अहिले लिएको गति ठिकै छ भनेको, तर यो गतिमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, जेल हाल्ने कुरामा चाहिँ गतिमन्द भयो।
होइन? 1-1 लाख जरिमाना पो जनतालाई तिराउने भन्छ त यहाँ।
त्यो काम लागेन। 1 लाख धरौटीमा छोड्ने, जरिवाना तिराउने, त्यो काम केही पनि काम लाग्दैन, त्यो केही काम लाग्दैन।
लाग्दैन?
उनीहरूलाई हो मृत्युदण्ड दिनु भनेको छैन, जेलमा राखिदिनुहोस्, खाना दिनुहोस्, ठिक छ, त्यही हो, त्यो गर्नुपर्छ, गर्नुपर्छ त्यो चाहिँ।
कुरो त्यति हो स्पष्ट रूपमा। ल, महत्त्वपूर्ण समय दिनुभयो, संवाद गरिदिनु, धेरै धेरै धन्यवाद।
ल, मलाई नि मेरो आफ्नो विचार राख्न दिनुभएकोमा अब वीर गोर्खाली अनलाइन टेलिभिजन परिवार लगायत सबैलाई धन्यवाद। नमस्कार, दर्शकहरूलाई नि मेरो नमस्कार। जानी नजानी आफ्नो मनको कुरा, देशको हित होस् भनेर बोलेको कुरा तपाईँहरूलाई कस्तो लाग्छ? अब तपाईँहरूको विचारमा यो पनि गुलामै रहेछ भन्यो भने त्यो पनि मैले सहनै पर्छ। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, त्यहाँ सकेँ भने म नि प्रतिक्रिया जनाउला भन्छु। हवस्, नमस्कार, धन्यवाद।
जय राष्ट्रवाद। म जाँदा जाँदै हर्क साम्पाङलाई एउटा त तपाईँले दिनै पर्यो। हेर्नुहोस्,
अब हर्क साम्पाङको कुरो गर्दा
उहाँ त दार्चुला पुगेर सुरेन्द्र केसीलाई लगेर,
अहिले उहाँ पैसा आइरहेको कुराहरूमा नि प्रश्न उठाउँदैछन् हो, तर अब उहाँको बोलाइको भाषा चाहिँ लाई म राष्ट्रघाती भाषा भन्न सक्दिनँ। हर्क साम्पाङलाई राष्ट्रवादी नै भाषा बोल्नु भएको छ। तर कुरो के छ भने तपाईँ देशको नीति नियम कानुन बनाउने निर्माण गर्ने ठाउँमा पुग्नु भएको छ, होस पुर्याएर बोल्नुहोला र देशको भलाइ हुने।
यो चेतावनी कि धम्की तपाईँको?
हजुर, ए होइन, मैले धम्की दिन म सक्दिनँ, चेतावनी धम्की केही होइन।
यो चेतावनी कि धम्की तपाईँको? होइन, होस पुर्याएर बोल्नु होला भन्नुभयो नि हर्क साम्पाङ।
मेरो चाहिँ अनुरोध, मेरो अनुरोध हो। किनभने कसै कसैले मेरो धम्की भन्छ, मेरो यस्तो हो भन्छ नि, त्यो मेरोसँग त्यो हैसियत छ छैन नि।
होइन, तपाईँ नेपाली जनता हो, तपाईँले भन्न मिल्छ खबरदार, त्यहाँ चाहिँ नि दायाँ बायाँ गर्ने होइन,
मेरो अनुरोध होइन, खबरदार त भनेकै हो, नगर्नुहोस् भनेपछि भइगयो नि।
दायाँ बायाँ गर्ने होइन, खबरदार।
नगर्नुहोस् तपाईँले त्यस्तो चाहिँ काम भनेर भने त त्यो भइहाल्यो। तर के त भन्दा अहिले बोली जुन छ आवाज छ त्यहाँ राष्ट्रघाती आवाज हर्क साम्पाङको मैले एक इन्च पनि देखेको छैन, होइन? राष्ट्रघाती हो भन्न म सक्दिनँ,
होइन, दार्चुलामा पुल बनाएर गुवा गुवा रुँदै थिए उनी हिजो पनि।
होइन?
हेर्नुहोस्,
त्यो चाहिँ विभिन्न गर्नुहुन्छ होइन। अब महावीर पुनले सिंहदरबारभित्रै चाउचाउ पकाएर खा जस्तो होइन, त्यो पकाउने मान्छे त्यो। अब त्यो छाँटा काँटा देखाउने भन्दा काम गर्नुपर्छ है।
के यिनीहरूले के स्टन्ट गर्न थाले के यिनीहरू त?
महावीर पुन नि विद्वानै मान्छे हुन्, राम्रै हो, तर पनि के भन्दा ए जनताले यसो भन्ला उसो भन्ला, राम्रो काम गरेपछि यसै राम्रो भनिहाल्छ नि, कुरा त्यही हो।
अरू केही भन्नु छैन।
अरू त के भन्नु छ र हेर्नुहोस्, कसलाई होइन, राम्रो काम गरेको जति सबैलाई बधाई, राम्रो काम गरेको जति सबैलाई बधाई,
पुल बनाए बधाई दिनुहुन्न उनलाई, हर्क साम्पाङलाई, तिमीलाई? दार्चुलामा पुल बनाएछ नि त, हेर्नुभयो नि।
त्यो राम्रै भइगयो नि, त्यो त राम्रो।
तर महाकालीमा बनाउँछु भनेर माथि गएर कहाँ खोल्सामा बनाए पनि भनेर विरोध हुँदै थियो यहाँ।
अब यहाँ चाहिँ कस्तो छ भन्नला भने त्यही त तपाईँलाई भनेको, नेपाली जनताले देशलाई शान्ति क्षेत्र बनाउने भन्दा वीरेचोर देश छोड भने, विदेशीको गुलाम यहाँ भए, त्यो विदेशीको गुलामहरूको गुलाम नजान्नेहरू जनताहरू भइदिए, के गर्ने त्यहाँ भन्नुहोस्? बुझेपछि अनि छोडिदिए अनि, हो कि होइन?